नेपाली जनताले सेनालाई गुहारेको छ, उभिएको छैन।
गुहारेको के भनेर गुहारेको छ ल भन्नु त, के छ भित्री कुरा?
गुहार गुहार नेपाली सेना देश बचाइदेऊ, गुहार गुहार नेपाली सेना देश बचाइदेऊ, गुहार गुहार।
राज संस्था पुनर्स्थापना गर्छु भन्ने पार्टीहरू यसरी बस्ने हो।
यसरी बस्ने हो।
उनीहरूको त अब के भने हाम्रो सांसद पद पनि जाने भयो, राजतन्त्रवादी भनेर चाहिँ कुनै न कुनै उपायले हामीलाई चाहिँ पाखा लाउने भए भन्ने डरले
भनेपछि यो व्यवस्थाबाट एउटा आश्रित भएको पार्टीहरू यो व्यवस्थामा चाहिँ भाग लिएर एउटा चाहिँ सहकारी गरिरहेको पार्टीहरूलाई एक किसिमको डर भयो होइन, डरको एउटा त्यही सङ्केत त देखियो।
त्यही सङ्केत देखियो। चुनौती दिन चाहिँ त्यति बेला सक्नुपर्छ जब आफू आफू पुरा तयारी भएको हुनु पर्यो।
भनेपछि बिना तयारी
उहाँलाई के भयो भने मैले यति बोलेपछि जनता चाहिँ मेरो पक्षमा उर्लिन्छन् अनि मैले चाहिँ यो सास पाउँछु, म पुनर्स्थापित हुन्छु भन्ने उहाँको चाहिँ सोचाइ भयो।
भनेपछि राजा ज्ञानेन्द्रले जुन बोली कुनै तयारी बिनाको भयो, दल उहाँसँग सम्बद्ध राजावादीहरू एक्टिभ र त्यो आक्रोशित भएनन् होइन, रोडमा निस्किएनन्, त्यसको अर्थ कुनै रहेन भन्ने
अनि उहाँ उत्तेजनामा आउनुभयो, भावनामा बग्नुभयो होइन, तर मेरो ग्राउन्ड रियालिटी के हो भनेर उहाँले हेर्नु भएन।
भन्नुभयो।
नेपाली जनता विभाजित भएको अवस्थामा देश बाँच्न नसक्ने र देशप्रति चाहिँ घात अन्तर्घात भइरहेको अवस्थामा त्यस सेना टुलटुल हेरेर बस्नु मिल्छ? हाम्रो आश नेपाली जनताको आशाको केन्द्र के हो? राष्ट्र संस्थाको फ्याँकेर राष्ट्रको मेरुदण्ड चाहिँ भाँचिसकेको अवस्थामा सेनालाई नगुहारे कसलाई गुहार्ने? ल भन्नुहोस् त, नेपाली जनता विभाजित छन्।
अनि आफू चाहिँ नेतृत्व गरेर अगाडि आएन र उनले सोचेका मान्छेहरू कसले को आयो त अगाडि? दुर्गा प्रसाईलाई मान्ने नेता दुर्गा प्रसाईले 50,000मा मोटरसाइकल चढ्न पाइन्छ, 2 लाखमा गाडी चढ्न पाइन्छ, इन्डियामा मिलाइदिउँ, इन्डियामा मिलायो भनेदेखि चाहिँ बम्बई दिल्ली सबै हाम्रो भनेर गाडी सस्तोमा चढ्न पाइन्छ भनेर त्यो सस्तो मूल्यको गाडीमा देश साट्ने व्यक्ति।
पाइन्छ, मिलाइदिउँ यसलाई चाहिँ। त्यस्तो अभिव्यक्ति राख्ने दुर्गा प्रसाईले बरु बोले म निर्मल निवासबाट राजालाई लिएर चाहिँ नारायण नीति राख्छु भने, तर अरू दलहरू उनीसँग सम्बद्ध राजनीतिक दलहरू भनौँ प्रजातन्त्र पार्टी लगायत अरू गुटहरूले चाहिँ यो विषयमा बोलेनन्, यहाँको यो धारणा होइन। त्यसो भए अब लास्ट
राजाको आह्वान त्यत्रो भइसकेपछि नि राज संस्था पुनर्स्थापना गर्छु भन्ने पार्टीहरू यसरी बस्ने हो।
यसरी बस्ने हो।
उनीहरूको त अब के भने हाम्रो सांसद पद पनि जाने भयो, राजतन्त्रवादी भनेर चाहिँ कुनै न कुनै उपायले हामीलाई चाहिँ पाखा लाउने भए भन्ने डरले
भनेपछि यो व्यवस्थाबाट एउटा आश्रित भएको पार्टीहरू यो व्यवस्थामा चाहिँ भाग लिएर एउटा चाहिँ सहकारी गरिरहेको पार्टीहरूलाई एक किसिमको डर भयो होइन, डरको एउटा त्यही सङ्केत त देखियो।
त्यही सङ्केत देखियो।
अब यो साँच्चै तपाईँले सीमाका विषयमा पहिला पनि उठाउनु भएको, अहिले पनि राष्ट्रियताको रूपमा, राष्ट्रिय सुरक्षाका रूपमा जसरी नेपाल सुरक्षा छैन, नेपाल सुरक्षित छैन, सीमा अतिक्रमण भइरहेछ भनेर एउटा फरेनर नेपालले आवाज उठाइरहँदा नेपालका चाहिँ हरेक पटक अभिलेखहरू त्यो चाहिँ खोजी गरेर जनतामाझ पस्किँदै गर्दा पनि आज यो परिस्थिति आइरहेछ। झन् राजाले बोल्दा पनि त्यो बोलीको चाहिँ प्राथमिकता भएन, त्योमा दुःख व्यक्त गर्नुभयो यो खास गरी आज माइतीघरको रूपमा।
होइन, राजाले त जुन सन्देश दिएको छ, दलहरूलाई दिएको चुनौती बाहेक सबै कुरा ठिक छ। चुनौती दिन चाहिँ त्यति बेला सक्नुपर्छ जब आफू आफू पुरा तयारी भएको हुनु पर्यो।
भनेपछि बिना तयारी
उहाँलाई के भयो भने मैले यति बोलेपछि जनता चाहिँ मेरो पक्षमा उर्लिन्छन् अनि मैले चाहिँ यो सास पाउँछु, म पुनर्स्थापित हुन्छु भन्ने उहाँको चाहिँ सोचाइ भयो।
भनेपछि राजा ज्ञानेन्द्रले जुन बोली कुनै तयारी बिनाको भयो, दल उहाँसँग सम्बद्ध राजावादीहरू एक्टिभ र त्यो आक्रोशित भएनन् होइन, रोडमा निस्किएनन्, त्यसको अर्थ कुनै रहेन भन्ने
अनि उहाँ उत्तेजनामा आउनुभयो, भावनामा बग्नुभयो होइन, तर मेरो ग्राउन्ड रियालिटी के हो भनेर उहाँले हेर्नु भएन।
भन्नुभयो। त्यो सँगसँगै हिमानीको पनि आयो हिजो होइन, हिमानीले पनि बोल्नुभयो राष्ट्रियताका विषयमा, देशका चाहिँ उत्पादन स्रोत साधन हरेक कुरालाई प्रति उहाँले लक्षित गरेर बोल्नुभयो र उहाँले भन्नुभयो नेपालका लागि हामी जति एकदम तयारी छौँ, जुन अवस्थामा छौँ, तर आज अगाडि नसर्नु, जनताहरू केही हाम्रा समर्थकहरू अगाडि नबढ्नु यो दुर्भाग्य हो भनेर भन्नुभएको छ कि हिमानीले।
अनि उहाँले त्यो दुर्भाग्य हो यस्तो भयो भन्ने गुनासो गर्नु बेकार छ, किनभने राजा ज्ञानेन्द्रले टेकओभर गरेको होइन, राजा ज्ञानेन्द्र वीरेन्द्रको अवसानपछि उहाँ राजा भएको होइन।
उहाँहरूलाई युवराजी होइन हो, अनि के गर्नुभयो त्यति बेलामा? के प्रयास गर्नुभयो सरकारी तहमा नेपाली उत्पादन प्रयोग गर्नको निमित्त अथवा नेपालमै उद्योग धन्दा विकास गर्नको निमित्त? राजा ज्ञानेन्द्रले टेकओभर गरेर एकदम पूर्ण राजा भइसकेको न, सक्रिय राजतन्त्रको स्थापना पनि त उहाँले गर्नुभयो नि त, केही समय अभ्यास पनि गर्नुभयो नि। त्यति बेला चाहिँ युवराजीले के गरे? त्यस कारणले अहिले जनतातिर गणतन्त्रवादीतिर चाहिँ औँला ठड्याएर यसरी औँला देखाएर चाहिँ तिनवटा औँला आफैतिर भन्छ।
ए भनेपछि आफैतिर त्यो प्रश्नले आफैलाई चाहिँ पोल्यो होइन?
आफूलाई पनि हेर्नु पऱ्यो कि आफू युवराजी हुँदा चाहिँ केही पनि नगर्ने होइन।
हजुर।
अनि राजा वीरेन्द्रको त्यत्रो सम्पत्ति त्यति बेला पाँचवटा विकास क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको हस्पिटल बनाइदिएको भए यो राजतन्त्र त अरू 100 वर्ष रहन्थ्यो।
बनाइदिएको हजुर। भनेपछि एउटा विकासको आयाम त्यो त्यतिखेर चाहिँ फैलिन सकेन, कुनै चाहिँ विकासले परिवर्तन लिन सकेन, त्यसको पूर्णता, त्यसको नेगेटिभ पार्ट आज यो फैलिएर गयो होइन?
त्यो हामीले गरेको हो त गल्ती। जब चाहिँ एकपछि अर्को चरण अगाडि बढ्दै गयो नि, अब नेपालमा पनि जस्तो अस्ति भर्खर अमेरिकामा प्रो अमेरिका जितेको हो नि ट्रम्प, उसले अमेरिका फर्स्ट भनेर नारा लगाएर जितेको। त्यसै गरी अबको युद्ध भनेको राष्ट्रवादीहरूले जित्ने युद्ध हो। त्यही कारणले म चाहिँ राष्ट्रवादीको विजय हुन्छ भन्ने कुरामा विश्वास गर्छु।
अब के हुन्छ, नेपालमा के द्वन्द्व फेरि चर्किन्छ राष्ट्रियताको विषयमा? के लाग्छ यहाँलाई?
हेर्नु है, अस्ति फागुन 7 गते ज्ञानेन्द्र शाहको जुन वक्तव्य आयो, त्यो वक्तव्यमा जनतालाई चाहिँ साथ दिने आह्वान गरियो। म देश बचाउन अगाडि बढ्ने भएँ, मलाई साथ देऊ भनियो।
तर जनताले त खोइ कुनै रूप देखाएनन्।
तर जनताले त त्यस्तो खालको उत्सुकता, त्यस्तो किसिमको चासो त्यो भोलिपल्टै यहाँ चाहिँ सडकमा चाहिँ ठुलो मास देखिएर वारका पार हुने स्थितिमा जानु पर्थ्यो र त्यो बढ्दै बढ्दै जानु पर्थ्यो।
हजुर, जानुपर्छ
र यहाँ के देखियो भने राजाले बोल्दा राजाले बोलेको ठिक, गणतन्त्रवादीले बोलेको देख्दाखेरि उनले बोलेको ठिक, अनि अब राजा मन्दिरमा जाँदा 50,000को जुलुस आउने उनलाई हेर्नको लागि, त्यहाँ नारा पनि लगाउने, तर चाहिँ त्यही जुलुस चाहिँ अथवा तिनै मान्छे चाहिँ सडकमा आएर हामीलाई राजा चाहिन्छ भनेर चाहिँ सिडिओ कार्यालयसम्म गएर नारा लगाएर माग नगर्ने होइन, यो गर्न नसक्ने। अनि जनताले चाहिँ राजा चाहेको हो कि होइन भन्ने कुरा नै शङ्कास्पद भएर गयो क्या अहिले। खास गरी फागुन 7 को सन्दर्भमा राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशमा जुन आह्वान गरियो, साथ दिनको निमित्त जनतालाई अपिल गरियो, त्यो अपिललाई जनताले गम्भीरतापूर्वक नलिएको।
नलिएको होइन। राजाले योभन्दा अगाडि पनि बोले होइन, प्रत्येक राष्ट्रिय इस्युहरूमा बोले, यतिखेर पनि अब यो प्रजातन्त्र दिवसको विषयमा पनि बोले।
हजुर हजुर,
एउटा जनतालाई एउटा दिवसको रूपमा उनीहरूले आफ्नो अभिव्यक्ति राखे भन्नेमा मात्रै आम नेपालीहरूले बुझे।
होइन,
केही राजावादीहरूको गुट उपगुटहरू छन्।
पहिले वक्तव्य आउँदाखेरि चाहिँ एउटा चाहिँ ऐतिहासिक दिनमा अब पहिले चाहिँ राजा भएको मान्छे अनि उत्तराधिकारी भएको पनि हुनाले उहाँले चाहिँ अब बोल्नुभयो यो विषयमा भन्ने हुन्थ्यो।
हजुर,
तर अहिले फागुन 7 बोल्दाखेरि चाहिँ उहाँले चाहिँ जनतालाई म अब अगाडि बढ्छु, मलाई साथ देऊ भन्नुभयो नि त। त्यो त पहिलोपटक हो नि,
त्यो पहिलोपटक हो उहाँले जो बोल्नुभयो पहिलोपटक बोल्नु भएको थियो, तर जनताले बुझेनन्।
बुझेन होइन, बुझेन होइन, सुनेन
यही हो कि जनताहरू पुरै लोकतन्त्र गणतन्त्रवादी भए र राजाले बोलेको कुरालाई हास्यात्मक रूपमा लिए, के हो यो?
होइन। राजाको एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने, एकपटक कमल थापाको पक्षमा राजा, अर्को पटक राजेन्द्र लिङ्गदेनको पक्षमा राजा, अर्को पटक तेस्रो पटक दुर्गा प्रसादको पक्षमा राजा, अनि कस्तो चाहिँ राजा कसलाई कसकोमा बुझ चढेर चाहिँ राजा चाहिँ सत्तासीन हुन खोजेको? कहिलेकाहीँ हाम्रो राजा चाहिँ योगी आदित्यनाथ उत्तर प्रदेशको जाने होइन,
कहाँ जाने? हजुर, भनेपछि इन्डियामा पनि उहाँले दक्षिणमा पनि भेट्नुभयो, उत्तरतिर गएर पनि भेट्नुभयो, राजकीय भ्रमणहरू भए, आफ्ना चाहिँ विचारहरू राख्नुभयो, तर त्यो विचारलाई
तर चाहिँ आफ्नो माग चाहिँ उहाँले सशक्तपूर्वक राख्न सक्नु भएन होइन। अनि अहिले चाहिँ राजाको नै स्थिरता जनताले देखेर के
राजाले एक किसिमको एउटा चाहिँ दमन खालको निर्देशात्मक रूपमा यी अहिलेका नेताहरूलाई भन्नुपर्ने अथवा बाहिरबाट चाहिँ त्यो आउनुपर्ने हो खबरदारी, अनि राजाले त्यो ठाउँ पाउने हो, के लाग्छ?
एउटा कुरा त तपाईँ पत्रकार, म चाहिँ एउटा साधारण नागरिक, एउटा अभियन्ता, यहाँ हामीले के बुझ्नु पऱ्यो भने नि, राजा ज्ञानेन्द्रलाई नेपाली जनताले हटाएको होइन नि।
होइन, तपाईँ त ग्रेटर नेपालको एउटा
जनयुद्धकालमा माओवादीले जनयुद्ध भन्छन्, सशस्त्र युद्धको बेलामा राजा हटाउने भन्ने माग थियो, एजेन्डा थियो।
दिल्लीमा भएको सम्झौता 12 बुँदे सम्झौतामा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, कुनै पनि राजतन्त्र नेपालमा रहने छैन भनेको भएदेखि ठिक थियो होइन। अनि म त के देखिरहेको छु भने राजाले आफ्नो चाहिँ दृढता नै प्रस्तुत गर्न नसकेको देखियो क्या जनतासँग। यसपटक आयो, तर उनको प्रयास चाहिँ के त? उनले त्यसको भोलिपल्ट ल राजावादीहरूलाई नै भेट्यो हुन्छ, धेरैजना फलानालाई भेट्नुभयो, महाराजा के अरे राजा ज्ञानेन्द्रले फलानालाई भेट्नुभयो, ढिस्कानालाई भेट्नुभयो, उसलाई भेट्नुभयो, त्यसलाई भेट्नुभयो, सल्लाह लिनुभयो, अब चाहिँ केही गर्नुपर्छ भनेर उहाँहरूसँग पनि अनुरोध गर्नुभयो। राजा प्रजा मिलेर चाहिँ जहिले पनि हामीले आन्दोलन गर्दै आएका हौँ, यसपटक पनि तपाईँहरू मलाई साथ दिनुहोस् भनेर चाहिँ उहाँ भोलिपल्टदेखि उहाँ पनि त आउनु पर्थ्यो नि। उहाँ के गर्नुभयो?
तर हामीले सुन्यौँ सुरक्षा निकायका विशिष्ट व्यक्तित्वहरूले सुरक्षा परिषदको एउटा मिटिङ गरे, त्यो 2-3 दिन चल्यो, त्यसपछि फेरि गणतन्त्रलाई प्राथमिकता दिने अथवा यही व्यवस्थाबाट जाने, राजाको कुरालाई चाहिँ प्राथमिकतामा नलिएको जस्तो हामीले त्यो बुझिरहेछौँ। आम जनताले पनि अब त्यसरी बुझ्दैछन्। अब यो तपाईँ त ग्रेटर नेपालको एउटा संस्थापक अध्यक्ष पनि हो। फणेन्द्र नेपालले राष्ट्रियताको विषयमा आवाज नउठाएको होइन, अहिले त झन् राष्ट्रियताको राष्ट्र प्रमुखका लागि अब राजा एउटा संवैधानिक एउटा चाहिँ सेरेमोनियल किङका लागि चाहिँ स्वीकार गर्नुपर्छ, यो विषय आएपछि राजाले बोलेपछि अब हामी अगाडि सर्नुपर्छ, जनता अगाडि सर्नुपर्छ भनेर यो माइतीघर मण्डलासम्म आउँदा पनि राजासँग जोडिएका राजावादी पार्टीहरू गुट उपगुटहरू अगाडि नसरेकै हुन् त के लाग्छ अब?
राजावादीहरू दुई थरी छन्।
हजुर।
एक थरी चाहिँ राजा फर्केर आयो भने हामी राजाको नजिक छौँ, हामीले चाहिँ हलिमलि गर्न पाउँछौँ भन्नेहरू राजा चाहिन्छ भनिरहेका छन्। हजुर। अर्को थरी चाहिँ राज संस्था चाहिँ नेपालको राष्ट्रिय एकताको प्रतीक हो, यो आउँदाखेरि चाहिँ हजारौँ राजाको सट्टामा एउटै राजा ठिक छ भन्ने पक्षमा छन्। तर उनीहरू पनि सङ्गठित छैनन्। जस्तो राजेन्द्र लिङ्गदेन अहिले राप्रपाको चाहिँ अध्यक्ष नेता होइन, उहाँले त राजाको आह्वानपछि दलहरूसँग उहाँले खेल्नु पर्थ्यो। काङ्ग्रेसमा कति छन् राजावादी, किताकाट गर्नको निमित्त उहाँले प्रयास गर्नु पर्थ्यो। एमालेमा राजावादी कति छन्, माओवादीमा राजावादी कति छन्, त्यो सबै हेर्नु पर्थ्यो। तर उनीहरूले त त्यस्तो किसिमको सोच राखेको त देखिएन
तर बाबुराम भट्टराईले बोलेका कुराहरूलाई पनि अहिले टिका टिप्पणी गरिरहेको छ। उहाँले बोलेको कुराप्रति यहाँको विचार के छ?
होइन। म चाहिँ उहाँले बोलेको कुराप्रति त्यो समर्थन मेरो छैन, तर के भने उहाँले बोलेको कुराको एउटा अर्थ म के लाउँछु भने
केही छैन।
सेनालाई पनि पहिलो सचेत गराउने पनि आज 4-5 वर्ष अगाडि सेनालाई मैले सचेत गराउने व्यक्ति पनि मै हो।
तपाईँ हो के कुराले नेपाली सेनालाई सचेत बनाउनु भन्नु त?
हो हो, किन ल कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले के गर्नुभयो त्यस्तो नेपाली सेना सचेत भयो?
नेपाली जनता विभाजित भएको अवस्थामा देश बाँच्न नसक्ने र देशप्रति चाहिँ घात अन्तर्घात भइरहेको अवस्थामा के सेना ठुल्ठुलो हेरेर बस्नु मिल्छ? हाम्रो आश नेपाली जनताको आशाको केन्द्र के हो? राष्ट्र संस्थाको फ्याँकेर राष्ट्रको मेरुदण्ड चाहिँ भाँचिसकेको अवस्थामा सेनालाई नगुहारे कसलाई गुहार्ने? ल भन्नुहोस् त, नेपाली जनता विभाजित छन्।
पार्टीहरू भ्रष्टाचार
अब पार्टीको त कुरै नगरौँ न बाबा, यो दानवीय शासन हो भन्दैछु म।
राज्यको अङ्ग हो नेपाली सेना त। नेपाली सेना राज्यको अङ्ग हो, एउटा संवैधानिक अङ्ग हो। उसले राष्ट्रियताका लागि मात्रै खबरदारी गर्ने हो, पार्टी र दलहरूका लागि होइन। त्यो कुरो त तपाईँले पनि बुझ्नुपर्छ। तपाईँले एउटा राष्ट्रिय एजेन्डालाई लिएर, राजनीतिक एजेन्डालाई लिएर सेनालाई जोड्न मिल्छ भने
यो गलत कुरा, यो गलत, हेर्नुहोस् एउटा कुरा, यो गलत कुरा। कुनै पनि देशको सेना त्यो देशको चाहिँ के अरे संरक्षक हो, त्यो चौकीदार हो, त्यो सेना भनेको त्यही चौकीदार हो। देशलाई सुरक्षित राख्नुपर्छ, उसको दायित्व हो, उसको दायित्व हो।
हो, अहिले पनि त चौकीदार गरिरहेको छ त राष्ट्रियताको विषयमा, अहिले पनि त चौकीदारी गरिरहेको अवस्था छ। अब गर्नुपर्ने के त त्यसो भए भन्नु त?
शासकले देशप्रति र जनताप्रति कस्तो काम गरेको छ भनेर विश्लेषण अध्ययन गरेर बस्नुपर्छ सेनाले।
भइसक्यो, सुरक्षा परिषदको बैठक बसिसक्यो।
त्यस कारणले मैले सेनालाई आह्वान गरेको हुँ। सेनालाई चाहिँ यो नेपाली जनताको आशय हो, यो नेपाली जनताले सेनालाई गुहारेको छ, उभिएको छैन।
नागरिकले आह्वान गरेर सुन्छ सेनाले? गुहारेको छ? के भनेर गुहारेको छ ल भन्नु त? के छ भित्री कुरा खोल्नु त?
गुहार गुहार नेपाली सेना देश बचाइदेऊ, गुहार गुहार नेपाली सेना देश बचाइदेऊ, गुहार गुहार। ल भन्नुहोस्।
यसरी गुहार्यो एउटा नागरिकले गुहार्यो, त्यो त राजावादीले गुहारेको भन्ने देखिएको त।
हो हो, ए भगवान्, मैले अहिले भने यो देशमा बस्ने राजावादी, राष्ट्रवादी, गणतन्त्रवादी, खाओवादी, लाओवादी जम्मै नेपाली, पहिला यो देश त बचाउनु
अब जुलुसले गएर पुगाएको छ, जुलुसले।
भनेपछि तपाईँलाई फागुन 7 गतेपछि राजा ज्ञानेन्द्रले जुन बोले त्यो वक्तव्य अथवा सन्देशपछि तपाईँहरूलाई आज सडकमा आएर आक्रोश पोख्ने अवस्था आयो होइन?
परेन। होइन, हामीले हिजो पनि त भोलि भनिरहेको थियौँ यो कुरा त, हिजो पनि त हामीले यो ठाउँ ठाउँमा बोल्दै आएको गर्दै आएको हो नि त।
सरकार हामीले तपाईँकोले बोलेपछि हामीले पनि आवाज निकाल्यौँ है मिडियाबाट, जनताले त सुने तर जनताहरू उठेनन् भन्ने ठाउँ पाउनु भयो क्या, यति मात्रै रह्यो क्या।
होइन, यो कस्तो हो भनेदेखि तपाईँको चाहिँ नि यो के अरे निम्नी बेलाको बत्ती अलिक चहकिलो भने जस्तै एउटा यो चाहिँ नि सङ्केत हो। यो अहिले चाहिँ नि राजाले चाहिँ नि बोले पनि सङ्केत हो, किनभने यो गणतन्त्र जाँदैछ भन्ने कुरो। अब तपाईँ एउटा कुरा, म तपाईँलाई एउटा उदाहरण दिन्छु है, म एउटा भ्रमणको कुरा। हामी केही समय चाहिँ नि 4-5 वर्ष अगाडि दिल्लीतिर इन्डियातिर घुम्न गएको थियौँ है। अनि हामी त राष्ट्रवादी, देश बचाउनुपर्छ, यी बेकुफहरूले गर्न सकेनन्, यहाँ तहस नहस भइसक्यो, नाङ्गै बनाइसके है आदि इत्यादि भयो भनेर यही चिन्ताको हिसाबले हामी गएका थियौँ। जाँदाखेरि चाहिँ नि हामी हरियाणा पुग्यौँ काली बाबा कहाँ, हेर्नुहोस्। अनि बेलुका पुग्यौँ,
त्यो त आफ्नो देशका होइन ऋषिमुनिको कुनै अर्थ छैन। आज तपाईँ महाकुम्भमा लगाइरहेको छ, महाकुम्भमा गएर त्यो दूषित पानीमा नुहाएर शरीरमा एलर्जी ल्याएर सारालाई चाहिँ शरीरमा इन्फेक्सन भइसकेको छ।
होइन होइन, यो नजाने कुरा नगर्नु, यो होइन, यो नजाने कुरा नगर्नुहोस् है।
आफ्नो देशको तीर्थव्रत चाहिँ मतलब छैन।
तपाईँले भन्नुहोस् चाहिँ हाम्रो देशमा विदेशमा गएर गुहार्ने काली बाबा भनेको नेपाली हुन्, हामी कोही भारतका दलका कोही मान्छेलाई हाम्रो देश बचाइदियो भनेर चाहिँ गर्नु गएको होइन, हामी घुम्न गएका थियौँ उसमा र काली बाबासँग त्यहाँदेखि अब भेटघाट भयो बिहान है।
अब हेर्नु त किन नेपालमा बस्न सकेन ती काली बाबा? होइन, ती काली बाबा नेपालमा बस्न सकेनन् किन? के भयो?
र एउटा सङ्कल्प चाहिँ उहाँले गराउनु भएको थियो र त्यहाँदेखि के भन्छ के अरे, हेर्नुहोस् एउटा समय आउँछ है, त्यो समय आएपछि तपाईँको यो रुख पनि, नेपालको रुख पनि बोल्न थाल्छ, ढुङ्गा पनि बोल्न थाल्छ, माटो पनि बोल्न थाल्छ भन्नुभयो है। अनि गुरु होइन, अनि कहिलेसम्म आउँछ त भनेको होइन, पर्खिनुहोस्, कर्म गर्नुहोस् भन्नुभयो उहाँले है।
यसमा त कुनै रहस्य देखिन। समय आउँछ रुखको पातो झर्छ भन्छ, रुखको पातो विज्ञानले पनि त झर्छ क्या त। ए
त्यो भनेकै 4-5 वर्ष बित्यो। अनि 1 वर्ष कि 2 वर्ष अगाडि फेरि यहाँ आउनुभयो, बतास होटलमा बस्नु भएको चाहिँ एकपल्ट जाउँ त पुरानो कुरो स्मरण गरौँ भनेर गएँ म है। गएर गुरु खै तपाईँले सङ्कल्प गराउनु भयो, केही भएन भने है, यस्तै रहेछ क्यारे भन्ने पनि लाग्यो मलाई।
भएन लाग्यो।
अहिले हेर्दा हेर्दा यहाँ चाहिँ म के देखिरहेको छु भने नि, को उहाँ दाङबाट आएको एक्लै चाहिँ यहाँ आएर बस्नु भएको छ है।
हुनुहुन्छ हुनुहुन्छ, थाहा छ।
त्यस्ता मान्छे माइतीघर मण्डलामा एक्ला एक्लै आएर बस्ने मान्छेहरू धेरै छन्। मलाई सोध्नु यो के हो एक्लै मान्छे होइन, यो अति यो पापले धान्न नसकेर, यो यही दलहरूले गरेको पापले धान्न नसकेर यहाँका चराचरी प्राणीहरू सबै है को वेदनाले त्यसले के भन्छ, यो चाहिँ के भन्छ बोल्न थालेको हो, बोलेको हो है। यो जुन ढुङ्गा बोल्छ माटो बोल्छ भन्ने भएको थियो नि, अहिले सबै बोल्न थालिसक्यो, सबै बोलिसक्यो यहाँ है। अब एउटै कुरा म फेरि पनि मेरो दलका नेताहरूलाई, मेरो प्रधानमन्त्रीलाई, मेरा नेताहरूलाई म चाहिँ के अरे के भन्न चाहन्छु भने, तपाईँहरूले म हात जोडेर भन्छु, सक्नु भएन है। राजाले सजिलै तपाईँहरूलाई छोडिदिया हो, राजालाई जिम्मा लगाइदिनुहोस्। तपाईँहरूको आदि पाप गएर ढोगेर जिम्मा लगाइदिनुहोस्, तपाईँहरूको आदि पाप आजैको दिनबाट चाहिँ नि कटेर जान्छ। तर आदि पापको चाहिँ नि भागीदार तपाईँहरू हुनैपर्छ है। फेरि त्यो चाहिँ तपाईँले कस्तो कर्म गरेको थियो त्यो अनुसार फल पाउनुपर्छ, तर त्यसमा आदि पाप चाहिँ नै गर्छ। यो चाहिँ यो अवसर हो उहाँहरूलाई, योभन्दा अवसर छैन। फेरि अर्को तिनवटा कुरा छन्, एउटा बुझाउनु, अर्को प्रतिकार गर्नु। अब प्रतिकारले सम्भव छैन, समय अर्कोतिर गयो, सम्भव छैन।
छैन।
अब प्रतिकारले सम्भव छैन,
प्रतिकार गर्ने जनता पनि कहाँ रोडमा आउँछन् र? जनता अशिक्षित थिए पहिला, प्रतिकार गर्न आउँथे, त्यो मास निस्किन्थ्यो, समाज डिजिटलमा गइसक्यो हो।
छैन, उनीहरूको पक्षमा छँदै छैन भने, उनीहरूको पक्षमा छँदै छैन भन्नुहोस्। मरेको मान्छेलाई जुम्राले पनि छोड्छ अरे क्या। उनीहरूका झोले मोलेले बुझिसके, उनीहरू त धेरै बाटो छन्, गाउँघरमा हरेक ठाउँमा बसेका छन्, के हुन्छ भन्ने कुरो सबै बुझेका छन्, उनीहरूले छोडिसके। अब आन्दोलनको तिनवटा पार्टीले बिगुल फुकुल लौ त सडकमा को आउँछ, यो स्थिति अवस्था यो छ। त्यसले गर्दा प्रतिकारको बाटो नलिनु होला, देश छोडेर भागिने काम पनि नगर्नु होला। तपाईँहरूलाई चाहिँ देश छोडेर भागेर पनि तपाईँहरूले सुख पाउनुहुन्न। तपाईँको पहिलो अवसर भनेकै चाहिँ राजालाई बुझाउनुभन्दा अर्को विकल्प छैन।
त्यो त तपाईँको दृष्टिकोणबाट, तपाईँको आँखाबाट देख्ने कुरा हो, तपाईँको होइन, तपाईँको अन्तर्ध्यानबाट, तपाईँको आफ्नै विचारबाट देख्ने कुरा हो।
ए बाबा, यो मेरो अन्तर ऊबाट बोल्नु पनि यो म बोले हो र यहाँ त एउटा दैवीय शक्ति बोलिरहेको छ, सम्झिनुहोस् त्यो। त्यो त दैवीय शक्ति बोलिरहेको छ, त जे पनि बोलिन्थेँ नि म। मान्नुहोस् यो कुरा, यो मैले जे बोलिरहेको छु यो सत्य कुरा हो। यो तिनवटा अवसर उहाँहरूलाई छ। पहिलो अवसर मात्रै उहाँको हितमा छ, दोस्रो कुनै अवसरले उहाँहरूलाई चाहिँ सुरक्षित गर्दैन। यो तपाईँहरूको लोकप्रिय मिडियाबाट अधिराज्यभरि चाहिने के अरे प्रचार गरिदिनु होला।
हस्, हामीसँग कृष्ण प्रसाद शर्मा हुनुहुन्थ्यो होइन,
यो
हामीसँग कृष्ण प्रसाद शर्मा हुनुहुन्थ्यो। अब उहाँ राष्ट्रवादी नेता होइन, उहाँ अब लगभग लगभग 4 दशक यता चाहिँ राष्ट्रवादी एउटा चाहिँ भूमिकामा हुनुहुन्थ्यो भने 2 दशक यता खबरदारी भूमिकामा हुनुहुन्छ।
लुइटेल
अब पूर्व राजाले बोलिसकेपछि उनले अलिक फरक बोलेपछि आज रोडसम्म उहाँ आउनु भएको छ, आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ।
होइन होइन ए बाबा, राजाले चाहिँ मैले पटक पटक तपाईँको मिडियामा कतिवटा इन्टरभ्यू दिएको छु। राजाले बोलेर मलाई चाहिँ आएको हो र म त एउटा यो देश बचाउन राष्ट्रवादी मार्गमा हिँडेको मान्छे।
खै योभन्दा अगाडि त कहिले मिडिया खोज्नु भएन त तपाईँले, योभन्दा अगाडि त कहिले मिडिया खोज्नु भएन।
तपाईँले मसँग कतिपल्ट लिनुभयो भन्नुहोस् त, ल भन्नुहोस् त।
तर तपाईँले जतिखेर बोल्नुहुन्छ त्यतिखेर केही न केही हुन्छ, त्यो हो। तपाईँ जतिखेर बोल्नुहुन्छ।
त्यो त हामी राजनीतिक चाहिँ डिग्री लगाएर बसेका छौँ। अब त्यो पनि भन्ने मैले, त्यो चाहिँ नभनौँ होला, भविष्यवाणी गरिदिनु त म फेरि ज्योतिष चाहिँ होइन नभनौँ।
हस्, ठिक छ, ठिक छ, हस्।